धरानको उदय सामुदायिक वन उपभोक्ता समूहले संरक्षण गरेको वन क्षेत्रबाट 3 दिनदेखि लगातार ट्र्याक्टरमा काठ ओसार्न थालेपछि चालकसहित ट्र्याक्टर स्थानीय उपभोक्ताले नियन्त्रणमा लिएका छन्। उपभोक्ता समूहलाई कुनै जानकारी नै नदिई वन कार्यालयका कर्मचारीको संलग्नतामा काठ तस्करी हुन थालेको उपभोक्ताको आरोप छ।
हामीलाई खासै अब गर्ने गर्ने भनेको सुनेको, हामीले गर्ने त्यो थाहा भएको कुरो, तर आधिकारिक पत्र चाहिँ अहिलेसम्म हामीलाई आएको छैन, यसको जानकारी पनि छैन। र हामीलाई सामुदायिकले कतिसम्म के दिने चाहिँ यसलाई यत्रो रुँगेको बाबतमा यसलाई के गर्ने, यसलाई संरक्षण गरेर यत्रो वर्ष गऱ्यो, यसलाई पनि के दिनुपर्छ कि भन्ने कुरामा चाहिँ त्यहाँ चाहिँ अलिकति केही देखिएन।
पछिल्लो 3 दिनमा फारलाइन बनाउने भन्दै 444वटा रुख कटान भएका छन्। जिल्ला वन कार्यालय सुनसरीको विष्णु पादुका रेन्ज पोस्टका वनरक्षक गफार अन्सारीको हस्ताक्षर रहेको रमाना पुर्जी नम्बर 186 देखाउँदै ट्र्याक्टर चालकहरूले काठ निकासी गर्ने गरेको खुलासा भएको छ।
अब हाम्रो अध्यक्षज्यूलाई कुनै आधिकारिक पत्र नै आएको छैन अरे, होइन? त्यो अब हाम्रो समितिलाई हेपाइजात गरेको हो या अब उहाँहरूले आफ्नो पावर सो गरेर अब यो लकडी निकासा गर्नुभएको, त्यो विषयमा चाहिँ छानबिन होस्।
एक वर्षअघि वन कार्यालयले वैज्ञानिक वन व्यवस्थापनको नीति अनुसार जंगल फडानी गर्ने छलफल गराएको भए पनि उपभोक्ता समूहको विरोधपछि लागू हुन सकेको थिएन। अहिले फडानी गरिएको क्षेत्र उपभोक्ताहरूको संरक्षण क्षेत्र नरहेको वन कार्यालयको दावी छ।
हाम्रो वन क्षेत्रबाट चाहिँ यो लिएर आइयो भन्ने उहाँहरूमा चाहिँ त्यो किसिमको दुविधा परेको देखिएको अहिलेको अवस्था मैले बुझेअनुसार चाहिँ। तर यो भएको चाहिँ नेपाल सरकारको स्वीकृत कार्यक्रम अनुसार वैज्ञानिक वन व्यवस्थापन चक्ला धरान चक्ला वैज्ञानिक वन व्यवस्थापन यहाँ भइरहेको छ, लागू भइरहेको छ। त्यो काम अन्तर्गतको अग्नि रेखा निर्माणको सिलसिलामा निकालिएको चाहिँ कटान गरिएको चाहिँ त्यो रेखाभित्र परेको चाहिँ रुख पोल साइजका काठ दाउराहरू निकाल्ने काम भइरहेको हो।
उपभोक्ताहरूले हरेक दिन गस्ती गरेर संरक्षण गरेको वन क्षेत्रबाट कर्मचारीको मिलेमतोमा फडानी कार्य भइरहेकाले तत्काल रोकिनुपर्ने माग गरेका छन्।